आदरणीय दर्शकबिन नमस्कार, म कार्यक्रम प्रस्तोता सोनु कुमार दास यहाँहरूलाई स्वागत गर्दछु। दर्शकबिन, कार्यक्रम हो यो Nepal Times special. Nepal Times online television मार्फत यहाँहरूले विश्वभरि कहीँ पनि भएर बसेर हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा फेरि पनि एउटा नयाँ प्रस्तुति, नयाँ श्रृङ्खलाको साथ उपस्थित भइसकेको छु। आजको यस कार्यक्रममा म कुराकानी गर्नेछु हाम्रो सरकारको विषयमा, सरकारले गर्दै गरेको काम कारबाही कस्तो छ, त्यसै गरी मोरङ जिल्लामा नेकपाको पोजिसन कहाँ छ, नेकपा के गरिरहेको छ, कहाँ छ, यिनै विषयमा आज हामी कुराकानी गर्छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा मोरङका अध्यक्ष ऋषिकेश पोखरेल हुनुहुन्छ हाम्रा साथमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, राम्रो छ।
के छ अहिले नेकपा मोरङको अवस्था?
अहिले नेकपा मोरङ करिब 1.5 वर्षदेखि, 2 वर्ष समथिङ, 2 वर्षैदेखि हामीसँग कमिटी छैन। हामी कमिटीविहीन परिस्थितिमा छौँ र भर्खर मात्रै जिल्ला कमिटीले पूर्णता पाएको छ। आज पार्टी केन्द्रीय कमिटीको केन्द्रीय कार्यालयको निर्णयअनुसार इन्चार्ज सह इन्चार्जको पनि टुङ्गो भएको हामीले सुनेका छौँ। जिल्ला कमिटीको एउटा बैठक बसेको छ र त्यसले चाहिँ केही कार्ययोजना कार्यालयलाई दिएको थियो। अब सम्भवतः हामी यो हप्ता जिल्लाका 16-17 युनिटहरूमध्ये 16 युनिटको चाहिँ कमिटी हामी यो हप्ताभित्र निर्माण गरिसक्छौँ र भदौभित्र मोरङका सबै वार्डहरूमा चाहिँ सङ्गठनको तयारी गर्नेछौँ।
अध्यक्षज्यू, यहाँले अध्यक्षज्यू, यहाँले एउटा शब्द प्रयोग गर्नुभयो अहिले, कमिटी विहीन थियो भनेर। 1-1.5 वर्ष, यहाँले 2 वर्षको एउटा अन्तराल देखाउनु, एउटा टेन्टेटिभ पिरियड होइन, त्यो टेन्टेटिभ पिरियडमा कमिटी विहीन थियो भनेर भन्नुभयो। मेरो प्रश्न यहाँलाई के छ भने, त्यो कमिटी विहीन थियो वा कमिटी विहीन बनाइएको थियो?
होइन, हामी बिल्कुलै नेपालको कम्युनिस्ट आन्दोलन एउटा विशिष्ट अवस्थामा प्रवेश गरे हो। आन्दोलनभन्दा, संविधानको निर्माण प्रक्रियाभन्दा अगाडि जब हामी राजनीतिक परिवर्तनको युगमा थियौँ, कम्युनिस्ट पार्टीहरू विभाजित थिए। तर जब हामी संविधान निर्माण र सङ्घीय र स्थानीय निर्वाचन पश्चात संविधान कार्यान्वयनको पाटोभित्र छिर्दा चाहिँ राजनैतिक व्यवस्थापनको युगमा प्रवेश गर्यौँ, त्यो बेला विविध कम्युनिस्ट पार्टीहरूको यहाँ आवश्यकता हामीले ठानेनौँ। उद्देश्यहरू पनि एकै खाले भए। त्यसो हुँदाखेरि दुईटा कम्युनिस्ट पार्टीहरूको एकता, तिनीहरू ठुला दुईटा कम्युनिस्ट पार्टीहरू तात्कालीन नेकपा माओवादी र तात्कालीन नेकपा एमालेको चाहिँ एकता प्रक्रिया अलिकति लामो भयो र सङ्घीय निर्वाचन पछाडि आजका मितिसम्म जिल्ला कमिटी चाहिँ हाम्रो करिब 1 महिना भयो बनेको होइन। त्यसमा पनि के भने नेतृत्व निर्माणको प्रक्रिया अलि लामो भयो हाम्रो, होइन। त्यसो हुँदाखेरि त्यो प्रक्रिया अब टुङ्गिएर हामी सङ्गठन निर्माणको बाटोभित्र छिर्यौँ। अब त्यसलाई बनाइयो पनि कसरी भन्ने होइन, मिलेन र बनायौँ नै भन्नु पर्ला, हामी सबैले बनायौँ, किनभने हामीले एकताको प्रक्रियालाई अलि बढी लम्ब्यायौँ।
भन्न मिल्दैन। यो एकताको प्रक्रिया यो एउटा सिनेरियो छँदैछ अध्यक्षज्यू। मेरो तात्पर्य के छ भने, नेकपा मोरङमा ऋषिकेश पोखरेललाई आन्तरिक गुटले गर्दा निर्णयको बन्दीमा पारेर राजनीतिको 1-2 वर्ष पछाडि धकेलियो भनेर तपाईँ त्यसलाई आत्मसात गर्नुहुन्छ कतै न कतैबाट त्यस्ता गुटले गर्दाखेरि?
होइन, पहिलो कुरा त मैले यो राजनीतिमा लागेर म अत्यन्तै आधारभूत तहको मान्छे थिएँ हो। म गोविन्दपुरको लेटीबाट सुनवर्सी मावि, सरस्वती मावि कादुपाडा र सरस्वती मावि इटहरा पढ्दै आएको मान्छे हुँ र आधारभूत किसानकै परिवारको छोरो हुँ, होइन। म जुन ठाउँबाट आज जुन ठाउँमा छु, मैले राजनीतिले मलाई प्रशस्त दियो भन्ने मान्छे हो।
होइन अध्यक्ष, तपाईँलाई राजनीतिकले दियो सबै कुरा छ होइन। मेरो प्रश्न के हो भने, तपाईँलाई तपाईँको 2 वर्ष कार्यकाल जुन तपाईँ 2 वर्ष अगाडि नै अर्थात् 1-1.5 वर्ष अगाडि नै अध्यक्ष हुनुपर्ने थियो, तपाईँ अनौपचारिक रूपमा कार्य सम्हाल्नुभयो, तपाईँ आन्तरिक गुटले गर्दा तपाईँलाई पछाडि पारेको हो कि?
त्यो मैले होइन, कम्युनिस्ट पार्टीभित्र आन्तरिक टिम थिएनन् म भन्दिनँ, थिए होइन। ती टिमहरू सक्रिय थिएनन् म भन्दिनँ, थिए। तर मलाई के लाग्दैन भने त्यो विषयको मूल्याङ्कन त म आफूले गर्ने होइन।
एउटा अवस्थामा आज सबै साथीहरूको सहयोगमा, फेरि कुनै एक थरीको मात्रै होइन, सबै साथीहरूको सहयोगमा जिल्ला कमिटीको एउटा पूर्ण बैठकले सर्वसम्मत रूपमा निर्णय गरेर दिनुभएको छ। यसमा मलाई पछि पारियो या पछि परेँ भन्ने अनुभूति छैन। अब काम गर्ने सन्दर्भबाट अगाडि जाने हो र मलाई विश्वास छ सबै साथीहरूको कोअपरेसन र साथ रहन्छ।
यो 2 वर्षे ढिलाइको दोष कसलाई दिनुहुन्छ अध्यक्षज्यू?
अब यो हामी 2 वर्षको ढिलाइमा हामी सबैको यो बिचमा उत्पन्न भएको
किनभने औपचारिक रूपमा ऋषिकेश पोखरेलले यो 2 वर्षको ढिलाइ नभएको भए केही चाहिँ राजनीतिक फड्कोबाट हामी यो विराटनगरवासीलाई पनि केही राम्रो हुन्थ्यो नि, तर 2 वर्ष अनौपचारिक तपाईँले नेतृत्व गर्नुभयो भनेर भन्न मिल्छ?
होइन। के भयो भने चाहिँ एउटा प्रक्रियाबाट मोरङको पार्टी बिचको एकतापछि मोरङको नेतृत्वहरूको बिचमा बसेर सर्वसम्मत अध्यक्षमा सिफारिस गरेकै हो। पछिल्लो बेला एउटा चाहिँ हामीले त्यो त हामीले गऱ्यौँ, यहाँको लोकल निर्णय हो, त्यो लोकल निर्णय हो।
लोकल निर्णय।
तर केन्द्रीय तहमा पार्टी निर्माणको सन्दर्भमा हामीले त मोरङलाई सोचेर गऱ्यौँ, तर नेतृत्व केन्द्रीय तहको नेतृत्वले त मुलुकलाई सोचेर गर्न पर्यो, होइन? त्यसो हुँदाखेरि नेतृत्व निर्माण गर्ने प्रक्रियालाई कुनै एउटा सिस्टमभित्र जाउँ भन्ने उसले एउटा सिस्टमको निर्माण गर्यो, एउटा प्रणालीको निर्माण गर्यो। अब त्यो प्रणालीले चाहिँ बिचमा थोरै समय चाहिँ फरक रह्यो, तर त्यो विषयमा म आफू कन्फ्युजन थिइनँ, किनभने यो प्रणालीको कुरा हो, होइन, एउटा नीतिको कुरा हो। चाहिँ कम्युनिस्ट पार्टीभित्रको सदस्यले निर्णय नहुन्जेलीसम्मको छलफलको विषयवस्तु हो। निर्णय बनिसकेपछि भइसकेपछि त्यो नीति हो र सबैले स्वीकार्नुपर्छ। त्यसमा मलाई कुनै असहज भएन।
फेरि पनि मेरो एउटा फेरि पनि मैले एउटा त्यही दोहोऱ्याउन खोजेँ, जस्तै यो प्रश्न जुन मैले तपाईँले गर्न गइरहेको छु, मेरो चाहिँ केही मित्रहरूले कुरा गर्नुभयो।
अब मोरङको तपाईँले उठाएको एउटा विषय चाहिँ के हो भने अलि छिटो एकताको प्रक्रिया सकिएको भए मोरङ जस्तो जिल्ला, काठमाडौँ पछिको मोरङ जस्तो जिल्ला कामका हिसाबले यो अहिले हामीले जे गर्न खोज्दैछौँ यी काम धेरै पहिला गरिसक्थ्यौँ।
अध्यक्षज्यू, मैले भने नि, मैले मेरा केही साथीहरूले मैले आज यो प्रश्न राखिरहेको थिएँ कि मेसेन्जरमा, म आज ऋषिकेश पोखरेलसँगको अन्तर्वार्तामा छु, केही प्रश्न छ भने मलाई दिनुहोला भनेर। तपाईँकै पार्टीका केही जिम्मेवार कार्यकर्ताले, मोरङकै कार्यकर्ताले मलाई एउटा प्रश्न राख्नुभयो, राखिदिनु होला भनेर। मैले प्रत्यक्ष रूपमा उहाँले राख्न पाउनु भएन। उहाँले के भन्नुभएछ भने, के पुँजीवादी शैलीकै कारण त तपाईँलाई ब्याक पारिएन नि भनेर पनि एउटा प्रश्न पार्नु भएछ।
अब त्यो उहाँको बुझाइप्रति मेरो भन्नु त केही टिप्पणी केही पनि छैन, तर कार्यशैलीहरू हाम्रा विभिन्न खाले छन्। अब तर पुँजीवादी शैलीको कारणले म पछि परेँ भनेर मैले भन्ने कुराहरू
तपाईँ पछि परेको होइन, फेरि उहाँको प्रश्न के थियो भने तपाईँलाई पछि पारेको हो भनेर।
ठिक छ, त्यो उहाँको बुझाइ हो, तर मैले त्यो ढङ्गले आफूलाई फिल गर्नुहुन्न र उहाँलाई पनि म आग्रह गर्न चाहन्छु, त्यो उहाँको अनुभूति हो।
सरकारले काम कारवाही गरिरहेको छ, एउटा सरकारको जिम्मेवार एउटा पदको रूपमा तपाईँ अहिले मोरङ जिल्लाको अध्यक्षको रूपमा मनोनित हुनुभएको छ, अहिले हुनुहुन्छ, कार्य सम्हाल्न सुरु गर्नुभयो औपचारिक रूपमा। सरकारले गर्दै गरेको काम कारवाहीलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ अहिले?
धन्यवाद। यो तपाईँले अहिलेको सान्दर्भिक प्रश्न गर्नुभयो। पहिलो कुरा त नेपालमा यो सरकार सरकारको सरकार निरन्तरता होइन। यो सरकार एउटा सरकारबाट अर्को सरकार बनेको होइन। यो सरकार सत्ताको परिवर्तनले ल्याएको सरकार हो, राजनीतिको परिवर्तनले ल्याएको सरकार हो, प्रणालीको परिवर्तनले ल्याएको सरकार हो। एउटा सरकार अनि अर्को सरकार होइन। हामीले यो विशिष्ट कुरा जनताको लेभलमा कहिले बुझाउन पनि सकेनौँ। बुझ्ने र बुझाउने चाहिँ माध्यमले यो कुरालाई बुझाउँदा पनि बुझाएन, हैन। यो विशिष्ट बेलाको परिवर्तनको सरकार हो। त यो सरकारको पहिलो काम प्रणालीको व्यवस्थापन गर्नु हो। यो सरकारको पहिलो काम व्यवस्थाको व्यवस्थापन गर्नु हो। त्यो प्रणाली सञ्चालन गर्नका निम्ति नीति निर्माणको काम, कानुन निर्माणको काम, अफिस व्यवस्थापनको काम र यसले इस्टाब्लिस्ड भयो चाहिँ करिब एक वर्ष त आफ्नो प्रणालीलाई व्यवस्थापन गर्ने कुरामा नै आफ्नो समय चाहिँ गुजार्यो। त्यो गुजार्नु स्वाभाविक थियो, जो भए पनि गुज्रिन्थ्यो। त के सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थापन गर्ने कुरामा यो सरकारले कहीँ कमजोरी गर्यो? के हो त त्यो कमजोरी? नम्बर 1। दोस्रो, कानुन निर्माण गर्नुपर्ने प्रक्रियामा यो सरकारले कुनै कमजोरी गर्यो? के हो त त्यो कमजोरी? तेस्रो कुरा, स्थानीय सरकार र प्रदेश सरकारलाई इस्टाब्लिस गर्ने कुरामा यो सरकारले काहीँ बाधा अवरोध सृजना गर्यो? गरेन। 2 वर्ष 1 वर्ष गयो, उसले त्यही चिजलाई सहयोग गर्यो। तपाईँले सुन्नुभयो होला, प्रदेश सरकारको शपथ ग्रहण भयो, बस्ने अफिस थिएन, मन्त्री बस्ने अफिस थिएन, मन्त्रीलाई राख्ने क्वार्टर थिएन, मन्त्री चढेर हिँड्ने साधन थिएन, हैन? केन्द्रीय सरकार बन्यो तर अगाडि टेबलमा के गर्ने भन्ने कानुन थिएन। त्यो अवस्थाबाट आएको सरकारले एक वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई, प्रणालीलाई इस्टाब्लिस गर्ने पहिलो काम थियो, त्यो गर्यो। कहाँनिर कमजोरी गर्यो? नम्बर 1। नम्बर 2, आफ्नो घोषणापत्र र जनताको चाहनासँग जोडिएको विषयवस्तु थियो। आफ्नो घोषणापत्र र जनतासँग चाहना भएको विषयवस्तु थियो। मैले अघिल्लो बेला पनि विभिन्न सन्दर्भसँग जोडेर भनेको थिएँ, पहिलो वर्षको बजेटबाट मूल्याङ्कन हुन्न। तपाईँ पहिलो वर्ष उसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थापन गर्ने कुरा र दोस्रो वर्षको बजेटबाट यो सरकारको मूल्याङ्कन गर्नुहोस्। अब यसको फुल मूल्याङ्कन आउने असार मसान्तमा गर्नुपर्छ, आउने असार मसान्तमा गर्नुपर्छ। त सरकारले ल्याएका कामहरूमा अहिलेसम्म देखिएका केही चिजहरूमा चाहिँ विरोध गर्नुपर्ने विषयवस्तुहरू के हुन्? मेरो इच्छा अनुसारको काम भएन, स्वाभाविक हो। मलाई जे मनमा थियो त्यो चिजमा सरकार पुग्न सकेको छैन, तर सरकार के सकारात्मक बाटोतर्फ अगाडि बढेको छैन?
ठिक छ अध्यक्ष, तपाईँले सरकारले बुँदागत रूपमा जुन कुराहरू भन्नुभयो होइन, त्यसलाई म फेरि पनि एकचोटि कोट्याउने नै छु। मेरो प्रश्न के छ यहाँलाई, तपाईँले जसरी लोकतान्त्रिक भनेर भन्नुभयो, नेकपा पार्टी, फेरि पनि म केन्द्र र जिल्ला स्तरकै केही कुराहरूलाई जोडेर चाहिँ यो प्रश्न गर्न खोजेको, नेकपा पार्टी लोकतान्त्रिक पद्धतिमा हिँडिरहेको छ जस्तो लागिरहेको छ यहाँलाई?
हो, हामी नेपालमा अस्ति भर्खर पनि तपाईँले दुईटा पार्टीको एकता हुँदा चाहिँ दुईटा अध्यक्षले हस्ताक्षर गरेको कागज निकालेर हेर्नुहोस्।
ठिक छ, कागजतिर होइन, एकचोटि अध्यक्ष,
पहिला पहिला म सम्झाउँछु नि, मानव अधिकार, स्वतन्त्र प्रेस, खुल्ला प्रतिस्पर्धा, आवधिक निर्वाचन चाहिँ कहाँनिर कमजोरी छ?
कमजोरी म यो सरकारको देखाउन खोजेको होइन, म पार्टीकै कुरा गर्न खोजेको, लोकतान्त्रिक पार्टी।
अनि पार्टीको कुरा गर्दैछु, त्यो चिजहरू कानुनी शासन
फेरि पनि मैले भने नि, तपाईँले केन्द्रदेखि मैले जिल्लाको केही प्रश्नहरू जोड्न खोजिरहेको थिएँ, लोकतान्त्रिक शब्द राखेर मैले भन्न खोजेको, नेकपा पार्टीको जिल्लाकै कुरा गर्दाखेरि एकै व्यक्ति केन्द्रीय सदस्य, एकै व्यक्ति अध्यक्ष, एकै व्यक्ति सचिव जस्तो पदमा रहिरहनु भएको थियो भने तपाईँलाई यो विधिवत छ यो कुरा तपाईँकै मोरङ जिल्लामा। त्यतिखेर त लोकतान्त्रिक पद्धतिमा थिएन नि।
होइन। हामी एउटा प्रणालीको व्यवस्थापन गर्ने सन्दर्भसँग जोडिएर अगाडि आएको थियौँ र त्यो बेला भयो होला। अब यी चिजहरू त रूपान्तरित हुँदै जाँदैछन् नि त। जस्तो अहिले नै भन्नु न, मसँग अर्को जिम्मेवारी छैन, सचिवसँग अर्को जिम्मेवारी छैन, होइन? हाम्रा केन्द्रीय सदस्यहरू नै हेर्नुहुन्छ भने महत्त्वपूर्ण जिम्मेवारीमा रहेको हुनुहुन्न। हाम्रो चाहिँ प्रदेशको इन्चार्ज भीम कामरेड प्रदेशको सदस्य हो, होइन? सह इन्चार्ज चाहिँ सावित्री काफ्ले उहाँ खुल्लै हुनुहुन्छ, होइन? हाम्रो चाहिँ प्रदेशको अध्यक्ष चाहिँ खुल्लै हुनुहुन्छ, कुनै तहमा पदमा हुनुहुन्न। यही प्रदेशको सचिव सङ्घीय सांसद हो। अहिले पनि तपाईँ मोरङको इन्चार्ज तोक्दा पनि, इन्चार्ज सह इन्चार्ज तोक्दाखेरि कुनै पनि कहीँ अरू चिजमा डबल पदमा हुनुहुन्न। त अब प्रक्रिया प्रारम्भ भयो नि त, होइन? शिवकुमार मण्डल हाम्रो केन्द्रीय सदस्यमध्ये एकजना सांसद हुनुहुन्छ, होइन? सङ्घीय सांसद हुनुहुन्छ। नभएदेखि त हाम्रो चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने सन्तुलित पनि छ, अनि हाम्रो चाहिँ समावेशी पनि छ, अनि हाम्रो चाहिँ धेरै एउटै व्यक्तिलाई धेरै पदहरू पनि दिएको छैन। अब मोरङको हकमा अहिले हेर्ने हो भने हिजो एउटा सन्दर्भमा तपाईँले केन्द्रीय सदस्य पनि जिल्लाको अध्यक्ष पनि, केन्द्रीय सदस्य पनि, जिल्लाको सचिव पनि भयो भन्ने जुन प्रश्न उठाउनु भएको छ त्यो एउटा प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा जाँदो जाँदै बाटामा भएको काम हो। त्यो चिज त हामीले म्यानेज गरिसक्यौँ त, भइसक्यो।
म्यानेज भइसक्यो। अब चाहिँ तपाईँको पार्टीमा दुई अध्यक्ष रहेको नेकपा पार्टीमा अहिले चाहिँ कुर्सीको तानातान हुन्छ वा भइरहेको छ भन्ने आभास लागिरहेछ यहाँलाई?
मलाई एउटा कुरा चाहिँ तपाईँ मार्फत खुल्ला भन्न चाहन्छु। नेपालका सबै पार्टीका नेता यही देशका आँगनमा फलेका हुन्, यही देशको कल्चर, समाज र संस्कृति वातावरणमा हुर्केका हुन्।
ओके,
त्यसो हुँदाखेरि यो देशमा हामी सबैसँग जे जे चेतना छ, जे जे संस्कार छ, त्यो सबै पार्टीका नेतासँग त्यो संस्कार छ। त्यो चाहिँ मेरो चाहिँ छुट्टै कसैले भन्छ भने कि त त्यसको अयोग्यता हो कि त्यसले बुझ्न बाँकी छ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेसम्म यो पार्टीमा चाहिँ दुईटा अध्यक्षको बिचमा मनभित्र के छ थाहा छैन, तर यो पार्टी सिस्टमले चल्ने भएको हुँदा, एउटा नीतिले चढ्ने भएको हुँदा कम्युनिस्ट पार्टी विचारमा आधारित हुन्छ र कार्यक्रमका आधारमा आफूलाई अगाडि बढाउँछ। त्यसो हुँदा हिजो गरिएको सम्झौता पेपर जो सार्वजनिक भएको छ त्यो चिजले आज बाटाबाटै को को बोल्नुहुन्छ उहाँहरूको व्यक्तिगत कुरा हो, तर प्रणालीका हिसाबमा, निर्णयका हिसाबमा, कामको हिसाबमा यो चाहिँ बाहिर सञ्चार माध्यमले जे कुरा चर्चा गरिरहेछ त्यो त आजै नि त मिटिङै नबस्नुपर्ने नि, यत्रो इन्चार्ज निर्णय भयो त होइन। अस्ति जिल्ला अध्यक्षहरूकै निर्णय नहुनु पर्थ्यो नि, बाहिर यत्रो चर्चा छ, ल मारामारीले चाहिँ कम्युनिस्ट पार्टी नै फुट्दैछ भन्ने हल्ला छ। तर एकताका प्रक्रियाहरू लगातार
अगाडि बढिरहेको छ,
अगाडि बढिरहेछ। भनेपछि योबाट हामीले के बुझ्नुपर्छ भने अहिले नेपालमा चाहिँ नेकपा को जुन बलियो पार्टीको निर्माणसँगै मुलुक स्थिरताको बाटोतर्फ जान्छ भन्ने डरले यो मुलुक अस्थिर राख्नका निम्ति केपी ओली र प्रचण्डका नाममा विभिन्न चर्चा चलाएर उनीहरूलाई भ्रमित बनाई द्वन्द्वमा परिणत गर्न सकियो भने यो मुलुकलाई अस्थिर बनाउन सकिन्छ भन्ने चाहना राख्ने, चाहे तपाईँ त्यसलाई होइन केही तत्त्व, चाहे तपाईँलाई केही तत्त्व भन्नुहोस्, चाहे यो मुलुकमा लुटी खान नपाएर चाहिँ हैरान भएका मान्छे भन्नुहोस्, चाहे यो मुलुकलाई अस्थिर राखेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्नेहरू भन्नुहोस्, तिनीहरूको चर्चा र विज्ञापन हो भन्ने कुरा यो आम नेपाली जनता त्यति भ्रमित छ भन्ने मलाई लाग्दैन।
केही तत्त्वहरू छन्। स्थिरता अस्थिरताको कुरा गर्नुभयो तपाईँले। जुन पेपर बाहिर आएको छ, एउटा जुन हस्ताक्षर हाम्रो दुवैजना अध्यक्षज्यूको जुन हस्ताक्षरित एउटा पेपर बाहिर आएको छ, त्यसमा के उल्लेख छ भने समय कालखण्ड पर्यो भने सरकार आलो पालो गरेर चाहिँ गर्न सक्ने भन्ने उल्लेख गरिएको छ।
अब यसमा मेरो चाहिँ व्यक्तिगत भनाइ छ। मेरो के आग्रह छ भन्नुहुन्छ भने हामीले हिजो संविधान निर्माण गर्दै गर्दा धेरैले धेरै कथाको कुरा गरे, तर संविधान निर्माण हामी तीनवटा शर्तमा गरेका हौँ, सबै दलको बिचमा तीनवटा शर्त हो। संविधान किन बनाएको भन्दा स्थिरताका लागि। सधैँ अस्थिर भयो नि त यो देश, 9 महिनाको सरकार बन्यो, मुलुकको विकास निर्माण ध्वस्त भयो। स्थिरताका लागि संविधान, शान्तिका लागि संविधान। मुलुकमा अशान्ति भयो, त्यत्रो जनयुद्ध भयो हैन, अनेकन काटमार भयो। शान्तिका लागि संविधान, स्थिरताका लागि संविधान, शान्तिका लागि संविधान र विकासका लागि संविधान। हामीले संविधान सम्पूर्ण राजनीतिक दलको बीचमा भएको एक तीन सूत्रीय सम्झौता यही हो। यही सम्झौताका आधारमा म पनि संविधान सभाको सदस्य हो त्यो बेलाको, हामीले बनाएको तिनटा शर्तका आधारमा अनि ठ्याक्कै होइन हो, होइन यिनै तिनटा शर्तका आधारमा संविधान बनेको हो।
मेरो प्रश्न पनि किनभने तपाईँको स्ट्रेङ्थ जुन छ एउटा राजनीतिकमा, त्यसैले मैले प्रश्न सोधिदिएको।
त्यसो हुँदा मलाई के विश्वास छ भने मेरो अध्यक्षगण प्रचण्ड, मेरो अध्यक्षगण केपी ओली यो सम्झौता बिर्सिनुहुन्न होला र उहाँहरूकै नेतृत्वमा यो संविधान बनेको हो। त्यसो हुँदा यो संविधान निर्माण प्रक्रियामा गरिएको हस्ताक्षर, यो सम्झौता स्थिरताका लागि संविधान। स्थिरता केले हुन्छ भन्दा लगातार 5 वर्ष एउटाले सरकार चलायो भने स्थिर हुन्छ।
प्रधानमन्त्री आज यसलाई साट्ने, त्यो 9 महिनामा अर्कोलाई साट्ने गरेर स्थिरता हुँदैन।
तपाईँको आंकलन कस्तो छ, यो हुन सक्छ कि सक्दैन होला भनेर?
सो पहिले म सक्छु। त्यसो हुँदाखेरि स्थिरताका लागि संविधान, यो संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कोही विश्वस्त छ भने 5 वर्ष स्थिर सरकार चल्नुपर्छ, चाहे त्यसमा मेरो दुई अध्यक्षमध्ये जोसुकै अध्यक्ष प्रधानमन्त्री हुनुहोस्, नम्बर 1 हैन। शान्तिका लागि संविधान भन्दा हामीले द्वन्द्वलाई निषेध गर्ने हो। द्वन्द्वलाई निषेध भनेको के भन्दा गोली बारुद होइन, शान्तिका निम्ति चाहिँ आग्रह गर्ने, व्यवस्थापन गर्ने हो हैन। त्यसो हुँदाखेरि मुलुकमा शान्ति, हाम्रा बीचमा रहेका कतिपय चाहिँ कमजोर विषयवस्तुहरूलाई संयोजन गर्ने हो, मिलाउने हो, शान्तिका लागि संविधान। र विकासका लागि संविधान। यो मुलुकमा लामो समयदेखि चाहिँ विकासविहीन भयो द्वन्द्वका कारणले। त्यसो गर्दा तपाईँ 2 वर्ष त भयो नि स्थानीय तह, तपाईँ आज गाउँमा जानु त ग्राभेल नभएका बाटा कहीँ छन्?
होइन, मैले तपाईँको यो कुरा माने किनभने स्वयं पनि मैले चाहिँ अनुभूति पाएको छु।
अब म सुनाउँछु। त्यसो हुँदा पिच नभएका गाविसमा बाटो पिच गर्ने भनेको त अचम्मको चिज होइन। आज गाविसमा चाहिँ गाउँपालिकामा बाटो पिच हुँदैछ हैन, गाउँ गाउँमा बिजुली बत्ती बल्दैछ। त्यसो हुँदाखेरि परिवर्तनलाई देख्ने आँखा र चाहिँ स्थिरतासँग आत्तिएर हिजो इजी मनीमा लागेका हजारौँ मान्छे थिए कि यो देशमा, इजी मनीमा लुटेर खाने, कमिसन खाने, उपभोक्ता समिति बनाएर खाने, धम्क्याएर खाने, तँलाई यस्तो तेरो यस्तो समाचार निकालिदिन्छु भनेर खाने विभिन्न क्षेत्रमा छन्, थिए। ती मान्छेहरू आज संयुक्त रूपमा यो स्थिरताले ती चिज कमजोर हुन्छन्, दलाली त कमजोर हुन्छ। त्यसो हुँदाखेरि यी हिजो त्यसरी इजी मनीको बाटोबाट बनेका नवधनाढ्यहरू आज देशभरि एकत्रित भएर अब यसलाई चाहिँ यिनीहरू के भन्ने, यसलाई शब्दको हिसाबले चाहिँ यो सरकारको उचितो काट्दैछन् कि यो स्थिरतातर्फ नजाओस्। र मलाई विश्वास छ त उहाँहरूले गरेर दुईटा अध्यक्षमध्ये पालै गरी भए पनि के भयो र सरकारको स्थिरतामा ग्यारेन्टी भए हैन। त्यसो हुँदाखेरि त्यो चाहिँ हिजोको अवस्थामा गरिएको निर्णय अब बस्ने पार्टी केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय नै अन्तिम हुनेछ
होइन, फेरि अलिकति अगाडि बोल्दै गरेको तपाईँको कुरालाई मैले फेरि दोहोऱ्याएँ होइन।
हैन। त्यसो हुँदा
यदि फेरबदल गरेर पनि प्रधानमन्त्री भयो भने, सरकार चलायो भने र स्थिरता छ भने, देशमा केही हुँदैन भने,
हैन संविधानको त्यो भावनालाई पक्रियो भने केही हुँदैन,
यसरी अब अलिक लेम्यानको हिसाबमा चाहिँ अध्यक्षज्यू तपाईँको बुझाइ के छ कि प्रधानमन्त्री फेरबदल हुन सक्छ भन्ने जस्तो तपाईँलाई लागिरहेको छ?
मलाई लागेको छैन
एकजनाले मात्रै सरकार चलाउनुहुन्छ 5 वर्ष तपाईँको आँकडा
हैन। त्यो चलाउनुपर्छ किनभने हाम्रो भावना त्यो। यसको अर्थ अर्कोले प्रधानमन्त्री बन्नु हुँदैन भन्ने होइन। पार्टीको हाम्रो चाहिँ के हुन्छ कम्युनिस्ट पार्टीमा भने, कम्युनिस्ट पार्टीको नियम के हो भन्नुहुन्छ भने सम्झौता हिजो के के भए, सम्झौताको विषयवस्तुसँग हामी हताश हुनुहुन्न, किनभने प्रचण्ड र केपी ओलीको बीचमा एग्रेसिभ त्यो भावना थिएन भने नेपालमा कम्युनिस्ट आन्दोलनको एकता हुने थिएन, दुईटा पार्टी एकता हुने थिएन। उहाँले हाम्रो पछिल्लो जेनेरेसनका निम्ति फुटाउ र शासन गर्ने प्रवृत्तिको विरुद्ध जुन सङ्घर्ष गर्नुभयो यो चानेचुने विषय होइन। त्यसो हुँदाखेरि उहाँले एकता गर्नुभएको छ। र चाहिँ भोलि पार्टी केन्द्रीय कमिटीको बैठकले अथवा पार्टी स्थायी कमिटीको बैठकले उहाँहरू समग्रतामा बसेर गरिएको निर्णय जे आउँछ, कार्यान्वयन गर्ने परिस्थिति जे आउँछ त्यो पार्टी निर्णय हो, त्यसलाई हामी सबैले मान्नुपर्छ।
कार्यान्वयन गर्ने।
त्यसै गरी जाँदा स्थिरता हुन्छ भन्ने पार्टी केन्द्रले निष्कर्ष निकाल्यो भने त्यसलाई हामीले कुनै कन्फ्युजन मान्ने स्थिति रहन्न। तर पार्टी निर्णय आवश्यक हो। व्यक्ति व्यक्तिको हिजो एउटा एउटा परिवेशमा व्यक्ति निर्णयहरू महत्त्वपूर्ण हुन्थे, अब संस्थागत निर्णय आवश्यक छ।
म तपाईँलाई यो सरकारले गरेका केही राम्रा कार्यहरूको मैले टिपोट गरेको छु होइन, म त्यो तपाईँलाई सुनाउँछु अहिले।
हो,
बुँदा नम्बर 1 मा राखेको छु मैले, किसानको 1 अर्ब 32 करोड ऋण मिना गर्नु, 165 कानुन संशोधन गर्नु, आर्थिक सूचाङ्क उत्साहजनक हुनु, प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्नु, योगदानमा आधारित सामाजिक सुरक्षा योजना, ज्येष्ठ नागरिकलाई बीमा 1 लाख, श्रमिकको ज्यालामा 395 रुपियाँ वृद्धि, छिमेकी नीतिमा सन्तुलन, 900 मेगावाटको अरुण तेस्रो शिलान्यास, भारतीय दूतावास क्याम्प विराटनगरको बन्द गर्नु लगायतका मैले यी कार्यहरू पनि यो सरकारले गरेको छ भनेर मैले हेरेको छु,
धेरै छन् होइन, युवाहरूको लागि सर्टिफिकेट राखेर ऋण
गरेको छु। अब मेरो प्रश्न यहाँलाई
होइन, किसानहरूको निम्ति प्रोग्रामका आधारमा सहुलियत ऋण थुप्रै
अध्यक्षज्यू, मैले यी सबै कुराहरू, मैले यी राम्रा कार्यहरू मैले हेरेँ। अब मेरो प्रश्न तपाईँलाई छ, नेकपा मोरङको अध्यक्ष र यो देशको एउटा जिम्मेवार राजनीतिक स्ट्रेन्थ भएको मान्छे हुनुहुन्छ तपाईँ, होइन? यो सरकारले त्यस्ता केही विवादास्पद कार्यहरू गरेको छ कि छैन?
होइन। काम होइन तपाईँ एउटा कुरा चाहिँ, एउटा कुरामा म त्यति धेरै विश्वास राख्दिनँ।
मैले राम्रो कार्यहरू मैले अहिले बताएँ तपाईँले, त्यस्ता केही
के हुन्छ भन्नुहुन्छ भने काम गर्ने सन्दर्भमा राम्रा र नराम्रा दुईटै काम हुन सक्छन्, मान्छेले गर्ने कुरा हो। तर हामीले गर्ने मूल्याङ्कन के हो भने पक्षधरताको हिसाबले हो। पक्षधरता भनेको के भन्दा 80% काम राम्रा भए, 20% काम नराम्रा भए मानिलिनुहोस्, 90% काम राम्रा भए, 10% काम नराम्रा भए भने होइन सुन्नु न,
तपाईँले 80-20 90-10 को जुन रेसियो लिँदै हुनुहुन्छ नि, मैले त्यस्ता केही टिपोट त्यहाँ पनि गरेको छु।
त्यसो हुँदाखेरि चाहिँ राम्रो पक्ष प्रबल छ कि छैन, सकारात्मक बाटोतर्फ जाँदैछ कि छैन, हामीले हेर्ने। हामी जस्तो विश्वविद्यालयबाट राजनीतिमा आएका मान्छेहरूले होइन, हामी जस्तो विश्वविद्यालयबाट राजनीतिमा आएका, सङ्गठनमा आएका, विद्यार्थी सङ्गठनबाट आएका मान्छेहरूले हेर्ने चाहिँ एनालाइसिस गर्ने विधि जुक्ति के हो भन्दा सकारात्मक वेतर्फ केन्द्रित छ कि छैन। अब जस्तो तपाईँलाई भन्नु न, अस्ति विधेयक आयो, त्यो गुठी विधेयक। अब यसो हामीले हेर्दा सरकारले अलि तयारी गरेर ल्याएको भए हुने थियो, ल्याइसकेको कुरामा ब्याक हुनु उपयुक्त कुरा थिएन होइन।
मैले भने नि यहाँलाई अध्यक्षज्यू, जस्तै
होइन, त्यो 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 चाहिँ हामीले सरकारलाई सुझाव दिन सक्छौँ या भन्न सक्छौँ कि तपाईँले लिएर आउने विषयवस्तुहरू अलि व्यापक तयारीका साथ चाहिँ प्रस्तुत हुनु राम्रो हुन्छ, ब्याक हुनु राम्रो हुन्न।
मैले फेरि पनि त्यही कुरा जोडिदिन्छु, देखियो पनि मैले त्यही कुरा, जस्तै तपाईँले जुन कुरा सायद अलिक भन्न यहाँलाई अप्ठ्यारो भयो होला जस्तो लाग्यो मलाई, म खुला रूपमा भनिदिइरहेको छु, विवादमा परेका केही निर्णयहरू पनि मैले यहाँ टिपोट गरेर ल्याएको छु।
अब केही देखियो, केही चिजहरू
जस्तै तपाईँले अहिले भर्खरै सुरु गरेको गुठी विधेयक, विषादी परीक्षणको कार्य, आइफा अवार्ड भनौँ, पेट्रोलियममा मूल्य वृद्धि, कर्मचारीको प्रोत्साहन भत्ता खुल्ला हुनु, बिमस्टेक सैन्य तालिम, त्यसै गरी वाइट बडी जहाज छानबिन, मिडिया काउन्सिल विधेयक, यी लगायतका विवादास्पद विधेयकहरू जुन ल्याइसकेपछि सरकारको अहिले आलोचना भइरहेको छ, कतै कतै सरकारले स्टडी नगरेर चाहिँ यता अगाडि बढिरहेको छ भनेर भनौँ,
हो होइन, योबाट मान्छेको जीवन भनेको सिक्दै र गर्दै गर्ने हो। अरू के मान्छेले सम्पूर्ण रूपमा सरकार सञ्चालनका सम्पूर्ण विधि पढेर जानेर जन्मेको कोही छ नेपालमा? सरकार सञ्चालनका निम्ति कानुन नियमसँग जोडेर 99% राम्रो गर्नका निम्ति हिँड्ने हो।
सरकारसँग थिङ्क ट्याङ्कको कमी छ त्यसो भए।
होइन होइन, त्यो पनि होइन। तर काम गर्ने प्रक्रियामा मैले अघि एउटा कुरा तपाईँलाई बनाएँ, सरकारसँग एउटा चिजको कमी छ। नेपालमा हामीले सत्ताको परिवर्तन गर्यौँ भन्यौँ, तर आज पनि सत्ता चाहिँ सामन्तवादी मानसिकताले नियन्त्रणमा छ। सत्ता भनेको के? सत्ता स्थिर हुन्छ, सरकार रूपान्तरित हुन्छ। हाम्रो सत्ता भनेको ब्युरोक्राट हो, हैन? यो संयन्त्र पुरातनवादी छ, सामन्ती मानसिकतामा छ, क्रोनिक छ र आजसम्म मलाई लाग्छ यो ब्युरोक्रेटिक मानसिकता रूपान्तरण हुन सकेका छैन। यो सङ्घीय र लोकतान्त्रिक कल्चरभित्र यो प्रवेश गर्न सकेको छैन, हैन?
अध्यक्षज्यू,
त्यसो हुँदाखेरि यो के त, यसको अर्थ यसलाई हटाउनुपर्छ? त्यस्तो होइन। यसलाई सङ्घीय संस्कार, लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक विधि प्रक्रिया र अबको हाम्रो अनिवार्यता र विकासका विषयमा उनीहरूलाई प्रशिक्षित गर्ने र उनीहरूको संस्कार, संस्कृति र कार्यशैलीलाई रूपान्तरण गर्ने हो। र म चाहिँ यो सरकारलाई तपाईँको सञ्चार माध्यम मार्फत पनि आग्रह गर्न चाहन्छु, सत्ताभित्रको यो विषय रूपान्तरणको चाहिँ महत्त्वपूर्ण पक्ष। तपाईँ अहिले पनि भन्नु न, अहिले पनि भन्नुहोस्, म नै यो जिल्लाको अध्यक्ष हुँ, मैले आधिकारिकताको हिसाबले धेरै कुरा भन्न सक्दिनँ, तर तपाईँ अहिले पनि सामाजिक सरोकारका, जनसरोकारका अड्डामा जानुहोस्, जनताले सेवा पाउने कुरामा त्यहाँको प्रशासनले गरेको सहयोग के?
त्यहाँको कर्मचारीले गरेको सहयोग के? तपाईँ अहिले होइन मालपोत कार्यालयमा जानुहोस्, के त मालपोत कार्यालयमा गन्दै गरेको पैसाको जिम्मा केपी ओलीले लिने हो? एउटा नेपालको नागरिकता बोकेर मालपोत कार्यालय अगाडि घुस खुवाउँदै गरेको मान्छेले अर्कोले देख्छ भने त्यसलाई करप्सन गर्ने अधिकार उसको राख्दैन, त्यो नागरिकको हिसाबले राख्दैन, होइन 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 हो नि।
कसको गल्ती यहाँ? त्यसो भए हामी जनताको जसले हेरेर पनि नहेरे जस्तो गर्ने
नेपालीत्वको अर्थ के? नागरिकको अर्थ के? नागरिकको अर्थ चाहिँ अधिकार मात्रै हो कि कर्तव्य पनि हो? त्यसो हुँदा एउटा सचेत नागरिकले चाहिँ यदि त्यो परिस्थितिमा यो यस्तो छ भनेर बोल्नुपर्छ, त्यो बोलेको कुरालाई सकारात्मक लिनुपर्छ।
यो सरकारलाई होइन। तपाईँले एउटा ग्रेडिङ मैले दिएँ होइन,
त्यसो हुँदाखेरि हामी चाहिँ अहिले सरकार परिवर्तन भयो, प्रणाली परिवर्तन भयो, तर संस्कार, संस्कृति र प्रवृत्तिलाई सत्ताभित्र संस्कार, संस्कृति र प्रवृत्तिलाई रूपान्तरण गर्न सकेनौँ। जागिरी मानसिकता छ। जागिर त सरकारले दिएको छ, म सरकारी काम पैसाले जागिर खाँदैछु, तिम्रो काम गर्नको निम्ति अतिरिक्त मूल्य देऊ भन्ने कन्सेप्टबाट विकास भएको यो ब्युरोक्रेटिक संयन्त्रलाई चाहिँ प्रशिक्षित गर्ने, व्यवस्थित गर्ने र संस्कारित बनाउने एउटा समय लाग्छ।
यो सरकारलाई अध्यक्ष, यो सरकारलाई तपाईँलाई मैले 10 अङ्क दिएँ, 10 नम्बर दिएँ, कति नम्बर दिनुहुन्छ यो सरकारलाई?
हामीले आत्तिएर हुँदैन। अनि मैले त दसैँ दिन्छु नि,
पार्टीमा बसेर 10 दिनुहुन्छ, 10मा 10 आउने गरी यो सरकार चलिरहेको छ।
होइन होइन दस होइन होइन। तपाईँ एउटा मात्रै कुरा भन्नु नि त, यो सरकारले नेपाली नागरिकलाई, नेपाली नागरिकको ध्वस्त हुने गरी गरेको निर्णय के? नेपाल राज्यको अस्तित्व कमजोर हुने गरी गरेको निर्णय के?
म दोहोऱ्याइदिन्छु यही कुराहरूलाई मैले फेरि जोडिदिएँ। तपाईँले जसरी भन्नुभयो नि ती निर्णयहरू के ध्वस्त भएको त छैन र त्यस्ता निर्णयहरू पनि गरिएन, तर नेपाली जनताहरूका लागि त्यस्ता केही कार्यहरू गर्यो जसका लागि नेपाली जनताहरू डिरेक्टली सडकमा ओर्लिसकेका छन् भनेर त तपाईँले पनि हेर्नु भएको छ नि।
भन्नु न के हो त, भन्नु न ल के होइन, स्वाभाविक होला। कतिपय सन्दर्भ त अब ठिकै छन्, होइन, ठिकै छ, होइन, गुठी विधेयक होइन, गुठी होइन होइन, गुठी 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 विधेयकको कुरा छोडिदिनु है, गुठी विधेयकको कुरा तपाईँ एक मिनट मात्रै एक लाइन भन्यो होइन।
जस्तै गुठी विधेयक मैले लिएँ, लोकसेवा आयोगको पछिल्लो जुन विवाद चलिरहेको छ जसले गर्दाखेरि अहिले काठमाडौँमै माइती घरमा अहिले आन्दोलन चलिरहेको छ। गुठी विधेयक मैले छोडिदिएँ, लोकसेवा आयोगको मैले भन्न खोजेको अब एउटा ल्याउँ,
लोकसेवा आयोग चाहिँ के त? प्रतिस्पर्धा बेगर
प्रतिस्पर्धा बेगर होइन, अहिले चाहिँ सडकमै आन्दोलन किन गर्नुपर्ने नेपाली जनता?
के त हो त मुलुकलाई अस्थिर बनाउनु छ। केही मान्छेहरू सुन्नुहोस्, नेपालको सन्दर्भमा केही एनजिओहरू छन्। एनजिओ दुई खाले छन् नेपालमा। एउटा सामाजिक उन्नति र विकासका निम्ति सामाजिक भूमिकामा गाउँ बस्तीमा छन्। एक खाले एनजिओहरू विचार निर्माण गर्ने र केही विद्वान भनिएका मान्छेहरूको क्लबका रूपमा सहरमा केन्द्रित छन्। अरबौं डलर विभिन्न सन्दर्भबाट नेपालमा ल्याउँछन् र चाहिँ प्लानिङ गर्छन्। यी सामाजिक सरोकार राख्नेहरू समाजभित्र छन्, उनीहरूले आफ्नो भूमिका निर्वाह गरे। यी चाहिँ डिजाइन गर्ने, प्लानिङ गर्ने र नीति निर्माणको तहमा हस्तक्षेप गर्नेहरू एउटा विद्वान भनिएको एउटा टिम छ। त्यो टिम एउटा सूत्र डिजाइन गर्छ। त्यो डिजाइन यहाँको सत्ताको, सरकारको र अब चाहिँ अस्थिरताका लागि डिजाइन गर्छ। विभिन्न सञ्चार माध्यमहरूलाई उसले खरिद गर्छ, विभिन्न बौद्धिक चाहिँ व्यक्तिहरूलाई खरिद गर्छ र त्यसको माध्यमबाट यो सिङ्गो देशमा सरकार र सत्ताको विरुद्ध चाहिँ क्याम्पेनिङ गर्छ। एक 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 सुन्नु त पहिला तपाईँलाई मैले बताउनु
तपाईँले यी क्याम्पेनिङहरू गरिरहँदाखेरि जुन एउटा लोकसेवा आयोगकैले मैले एकैछिन मैले यो जोड्न खोजेको अध्यक्षज्यू, जस्तै जुन लोकसेवाकै लागि जुन आन्दोलनकारीहरू सडकमा उत्रे ती एनजिओबाट परिचालित आन्दोलनकारीहरू थिए भनेर तपाईँले भन्दै हुनुहुन्छ।
हो, होइन, मैले उनीहरूलाई मात्रै भनेको छुइनँ।
उदाहरण मैले त्यसैको लिइरहेको थिएँ,
आउनु न, भ्रम प्रचार गर्नेहरू तिनीहरूकै डिजाइनमा
त्यसरी भइरहेको छ।
भइरहेछ। एक दोस्रो कुरा, लोकसेवा आयोगको कुरा जहाँसम्म छ, के त नेपालमा लोकसेवा आयोग नबढाउने? 10 वर्षदेखि पढेर आएका ती 4 लाख जो परीक्षार्थी हुन् नि, अहिले फर्म भरे, ती नेपाली होइनन्? प्रतिस्पर्धा र पहल कदमीमा विश्वास गर्नेहरू नेपाली होइनन्?
त्यसो भए आरक्षणको व्यवस्था किन संविधानमा?
मलाई एउटा कुरा बताउँछु होइन, संविधानमा लोकसेवा आयोगको परीक्षा नदिकन भाग लाएर खानुपर्छ भन्ने हामीले लेखेका छैन।
होइन, नेपाली जनताहरूले जसले आरक्षणको लागि लडाइँ गरिरहेका छन् अहिले चाहिँ उनीहरूले पनि मन चाहिँ यत्तिकै मलाई जागिर दिनुहोस् भनेर त भनेको छैन नि अध्यक्षज्यू।
पहिला पनि म बताउँछु नि, होइन,
म त लोकसेवाबाटै जान्छु, तर आरक्षणको जुन पद्धति छ त्यो पद्धतिबाट जाउँ भन्ने कुरा छ।
त्यही त प्रतिस्पर्धा गर्नु नपरोस्, प्रतिस्पर्धा गर्नु नपरोस्।
होइन, उनीहरूको आरक्षणभित्र प्रतिस्पर्धा होस् नि।
त्यही त आरक्षण हो, त्यही त आरक्षणभित्र त त्यो एकदम निम्नतम भरिसक्यो, 3-4 जनाले मात्रै भरुन्, प्रतिस्पर्धै गर्नु नपरोस्, पढ्नै नपरोस्, योग्यता निर्माण गर्नै नपरोस्, कहाँ त्यस्तो भनेको छ? त्यसो हुँदाखेरि ए प्रतिस्पर्धीहरू चाहिँ नेपाली होइनन्, यी 4 लाखले फर्म गरे फटा हुन् त यिनीहरू प्रतिस्पर्धा गर्न चाहन्छन्। आफ्नो योग्यता चाहिँ 5 वर्षदेखि 7 वर्षदेखि पढेर बसेका विद्यार्थीहरू छन्। अनि ए म राई के अरे बाहुनकामा जन्मे, मैले सिधै खान पाउनुपर्छ भन्ने हो लोकतन्त्र?
हिजोको दिनसम्म किन गर्नु त्यस्तो त?
होइन, हिजो गरियो त के जिन्दगीभरि त्यही गर्ने त? अब सकारात्मक बाटोतर्फ जानु परेन।
संविधान कार्यान्वयनतिर जानु पर्यो, संविधान कार्यान्वयनतिर जानु पर्यो नि।
संविधान पछि संविधानले दिएकै चिज यही हो छ त त्यहाँ, त्यसभित्र
संविधानले चाहिँ यो लोकसेवा अहिले जुन खोलाइयो
अहिलेको लोकसेवाभित्र चाहिँ समावेशी छैन,
कति प्रतिशत थाहा छ तपाईँलाई?
होइन? अब त्यो त तपाईँले हेर्नुभयो होला नि त,
मैले हेरेको छु जुन त्यसमा चाहिँ जुन अहिलेको लोकसेवा आयोगमा जुन अहिले खोलिएको छ, अहिले जुन त्यसमा प्रतिस्पर्धा छ त्यसमा महिलाको प्रतिशत 33.3% हुनु पर्यो।
के छ त यसमा?
9000मा कुल 3300 जना महिला हुनु पर्यो, जर त्यसमा छैन।
ठिक छ, हामी पनि त अब यहीपल्ट एकैपल्ट सम्पूर्ण कुराको पुरा गर्ने होइन होला नि त, प्रक्रियामै जाउँ होला नि, प्रक्रियामै जाने होला नि त।
प्रक्रियामा जानु। ओके, अर्को प्रश्न यहाँलाई अब
अनि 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 मलाई अर्को कुरा चाहिँ यो सम्पूर्ण समस्या चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि आएको के थियो? हिजो यहाँ चाहिँ रामराज्य थियो, यी सबै के अरे देशभरि सबै चिल्लाबाटा थिए, केपी ओली आएपछि भत्काइदिएको। देशभरि राम्रो शैक्षिक प्रणाली थियो, केपी ओली आएपछि बिगारिदिएको। देशभरि उद्योग धन्दा चाहिँ व्यापक सञ्चालन थियो, केपी ओली आएपछि बिगारेको। 18वटा चाहिँ उद्योग बेचेर खानेहरू को हुन् नेपालका? त्यसो हुँदा गर्ने सन्दर्भसँग जोडिएर हामी अगाडि बढ्नुपर्छ। अब कम्तीमा सोच, हिजो कसका कारणले भएन, हिजो यसो गरिएको थियो त्यसकारण अब किन हुँदैन, होइन। हिजो गरिएका थुप्रै कामहरू बेठिक रहेछन्, त्यसकारण संसारभन्दा हामी 200 वर्ष पछाडि परेछौँ। होइन, समय त परिवर्तन भयो नि। समय परिवर्तन भएको कुरा त हामीले जनतालाई संयुक्त रूपमा बुझाउनु पर्यो नि। हिजो आजभन्दा 10 वर्ष पहिले, 10 वर्ष पहिला चामलको भात खानेहरू धनी थिए, मकै ढिँडो खानेहरू गरिब थिए। आज तारे होटलमा मकै ढिँडो भेटिन्छ भने उल्टेन, मकै ढिँडो खाने धनी भए, चामल खाने गरिब भयो त परिस्थिति फेरिएन। 10 वर्ष पहिला मेरो बुवाले औखान भन्नुहुन्थ्यो, नजानेको कुरा ठुलाबडालाई सोध्नु। आज मैले मेरो हजुरबालाई कुरा सोधेँ भने म जान्दछु? मैले त मेरो भतिजलाई छोरालाई बोलाएर सोध्नुपर्छ नजानेको कुरा। समय उल्टेन, होइन?
एकदम एकदम
हिजो ऋण नै नभएको मान्छे सबैभन्दा धनी थियो, आज जोसँग ऋण छैन त्यो सबैभन्दा गरिब हो, किनभने उसँग योजना पनि छैन, प्लानिङ पनि छैन, गतिशीलता पनि छैन। समय त परिवर्तनशील भयो नि। त्यसो हुँदाखेरि परिवर्तित सन्दर्भलाई हामीले आम पब्लिकलाई बुझाउन सकेनौँ, राजनीतिले बुझाउने बाटोभित्र गएन। त्यसो हुँदाखेरि अब हामीले हिजो गरेका सबै कमजोरीहरू अथवा हिजो भएका नराम्रा कामहरूलाई उदाहरण बनाउने होइन, अब राम्रो र सकारात्मक बाटोभित्र सकारात्मक प्रतिस्पर्धाको विधिबाट अगाडि जाने हो। अब हामी जाने त्यसरी हो।
अध्यक्ष, कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ, एकदमै रमाइलो लागिरहेको छ यहाँसँग कुराकानी गर्नलाई। मेरो एउटा अझै प्रश्न छ, दुई तिहाईको यो सरकार, हुन त यो सरकारसँग यति पावर छ जुन संसदीय गणित पावरलाई प्रयोग गरेपछि जस्तो सुकै विधेयक पारित हुन्छ। यद्यपि यो सरकारले त्यस्तो कुनै गल्ती गरेको छैन, यो सरकारले त्यस्ता विधेयकहरूलाई हेरेर पर्यो भने ब्याक पनि भएको छ। यदि ब्याकै हुनु हो भने यो सरकारले त्यस्ता विधेयक किन बनाउनु?
पहिलो कुरा चाहिँ मेरो एउटा आग्रह छ तपाईँ मार्फत, संसारमा त्यो मान्छे महान हो। काम गर्ने सन्दर्भमा 100% नै म ठिक छु भन्ने कसैले भन्यो भने मलाई व्यक्तिगत रूपमा चाहिँ यो मान्छे फटाएर छ जस्तो लाग्छ। किन 100% हामीले पढेको आजको विज्ञानमा कहीँ पोजिटिभ हुँदैन। एउटा वस्तु ठिक हुनका निम्ति नेगेटिभ र पोजिटिभ दुइटै चाहिन्छ।
पोजिटिभ प्रबल भयो भने ठिक, नेगेटिभ प्रबल भयो भने बेठिक। त हिजो ल्याएका कतिपय विधेयकहरूमा चाहिँ काम गर्ने सन्दर्भसँग केही कमजोरी भएछ, यसलाई व्यवस्थापन गर्छु भनेर सरकारले भनेको त महानता भयो त, महानता हो।
तर मार चाहिँ होइन, त्यो महानता हो
सुन्नुहोस् न, महानता हो। जबरजस्ती सरकारले पेलेर त्यो चिजलाई अनुमोदन गर्न खोजेको भए त्यो चाहिँ बेठिक हो। तर आम पब्लिकको भावना, जनताको चासोलाई लोकतान्त्रिक सरकारले बुझ्यो नि त। सरकार त लोकतान्त्रिक रहेछ, जनताको आवाजलाई विश्वास गर्यो, यसरी पो लिनु पर्यो त।
अध्यक्षज्यू। त्यसरी मैले भने नि, मेरो आजको यो कार्यक्रममा पनि मैले तपाईँसँग कुरा गर्ने बेलामा मैले सरकारको नराम्रा कुराहरू मात्रै केलाएको छुइनँ, यो सरकारले गर्दै गरेका केही राम्रा कार्य पनि मैले केलाएको छु। मेरो त्यही कुरा हो कि यदि यो सरकारले महानता गरेको छ भने त्यो महानता गर्नुभन्दा अगाडि जनताहरू पिरमा परेका थिए अध्यक्षज्यू। ती जनताहरूलाई आन्दोलन गर्ने बेलामा ती बुटले, ती पानीका फोराले हिर्काउनु परेको थियो, कुट्नु परेको थियो। त्यसो भए त्यस्तो किन हुनु कि ठिक छ महानता ब्याक हुनुभयो, महानता देखाउनु भयो, तर त्यसका लागि जनताहरूले किन समस्या सहिरहनु पर्ने कि?
होइन, अब यो चाहिँ के हो भने हाम्रो बिचमा केही प्रवृत्ति पनि हुन्। अब ती विषयवस्तुहरू उठान भयो। अब एउटा कुरा त सबैभन्दा राम्रो नि, विधेयक आउनुभन्दा पहिले नै यसलाई म्याक्सिमम छलफल गर्नुपर्थ्यो,
यस
सरकारवाला पक्षहरूसँग अन्तर्संवाद गर्नुपर्थ्यो। त्यही पुरा भएन छ र त फिर्ता लियो त सरकारले। यसलाई यसरी लिन पर्यो कि यो सरकार क्रूरतापूर्वक अगाडि जाँदैन। योबाट के सिक्नु पर्यो हामीले भने यो सरकार शक्ति छ भनेर शक्तिको माध्यमबाट अगाडि जाँदैन, हैन त।
तर जनताहरूले समस्या परिरहँदाखेरि त्यो क्रूरता चाहिँ त्यहाँ देखियो कि।
अब जनताले विषय उठान गर्यो र प्रधानमन्त्रीले फर्किँदा फर्किँदै भन्नुभयो नि, एयरपोर्टमै भन्नुभयो, यो लोकतान्त्रिक सरकार हो, विधेयकको विषयमा जनताले उठाएको कुरा जनताको भावनाको प्रतिनिधित्व गरिनेछ भन्नुभयो। भोलिपल्ट क्याबिनेटको बैठक बसेर फिर्ता लियो। अब त्यसलाई त्यसको पूर्णतासहित सरकारवाला पक्षसँगको छलफलसहित अगाडि जान्छ। तपाईँ एउटै रूपमा होलसेलमा लिनु हुँदैन नि। गुठी काठमाडौँमा गुठी रियल कल्चरसँग जोडिएको रहेछ, तर यी गुठी त उति त्यहाँ चाहिँ हामीले देखेका छौँ नि, अमर्दमै गुठी छ, अमर्दमै गुठी छ, 100 बिघा 500 बिघा जमिन छ, चाडा चाहिँ ले खाएको 20 वर्ष भयो कोही बोल्न पाइया छैन, उति अर्को गुठी होला भने गुठीका नाममा भएको बेमानी चाहिँ एकै खाले गुठीको रूपमा लिनु भएन नि। त्यसो हुँदाखेरि त्यतिखेर बुझ्नेले बुझाउनेले गुठीहरूको विविधतालाई ठिक ढङ्गले बुझेनछ भन्ने नै हो। त्यसो हुँदाखेरि त्यसलाई अब ठिक गरेर लिएर आउनुपर्छ।
ओके अध्यक्ष, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। तपाईँसँग तपाईँका केही जिज्ञासा छ, तपाईँ मोरङ जिल्लावासीलाई, यो देशवासीलाई केही भन्न चाहनुहुन्छ भने आफ्नो जिज्ञासा राख्नु।
होइन, पहिलो कुरा त तपाईँ मार्फत आग्रह गर्न चाहन्छु। करिब 1.5-2 वर्ष हामी मोरङ जिल्लामा कमिटी विहीन परिस्थितिमा थियौँ। अब हामीले एउटा प्रक्रियाको प्रारम्भ गरेका छौँ। मलाई लाग्छ यो हप्ता हामी मोरङ जिल्लाका 17वटा युनिटमा, त्यसमध्ये महानगर बाहेक 16वटा युनिटमा चाहिँ कमिटी बनाउँछौँ, कमिटी बन्छ र भदौभित्र चाहिँ हामी 169 वडा शाखा छन् हाम्रो यो जिल्लामा, हैन, वार्डहरू छन्। त्यो 169 वडै चाहिँ भदौ 15 भित्र कमिटी बन्छन्।
ओके,
अनि 12वटा प्रदेश निर्वाचन क्षेत्रीय कमिटी छ र 6वटा सङ्घीय निर्वाचन क्षेत्रीय कमिटीहरू छन्। यी सबै कमिटीहरू हाम्रो चाहिँ भदौभित्र बनाइसक्ने हामीले टार्गेट गरेका छौँ। र 21वटा चाहिँ हाम्रा विभिन्न जनसङ्गठनहरू छन्। यी सम्पूर्ण सङ्गठनहरूसहित 35,000, 1-2 होइन, 2-4 हजार होइन, 35,000 पार्टी सदस्य मोरङ जिल्लामा छ। ती सम्पूर्ण पार्टी सदस्यहरूलाई चाहिँ व्यवस्थापन गर्ने र पार्टी सदस्यता नवीकरण सहितको साङ्गठनिक प्रक्रिया सुरुवात गरेर विधि, नियम र प्रशिक्षणको माध्यमबाट मोरङको पार्टी एउटा व्यवस्थित बनाउने अभियानमा हामी छौँ। यसमा सञ्चार माध्यम, विभिन्न बुद्धिजीवी क्षेत्र, विभिन्न सङ्घ संस्था र आम पब्लिकले र पार्टी सदस्यहरूले यो अभियानलाई साथ दिनुहुनेछ भन्ने विश्वास साथ आग्रह गर्न चाहन्छु। अवसर दिनुभयो, तपाईँसँग छलफल भयो, खुसी लाग्यो, यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मोरङ जिल्लाका अहिलेका अध्यक्ष हुनुहुन्थ्यो ऋषिकेश पोखरेल। उहाँसँग आज हामी कुराकानी गऱ्यौँ देशमा अहिले भइरहेको काम कारबाही, अहिलेको सरकारले गर्दै गरेको काम कारबाही, मोरङ जिल्लामा नेकपाभित्रको राजनीतिकका विषयमा हामी आज छलफल गऱ्यौँ, केही कुराकानी गऱ्यौँ। मिठो रह्यो आजको संवाद। यही भन्दै कार्यक्रमबाट बिदा माग्ने बेला आइसकेको छ। यहाँहरूले कार्यक्रम हेरेर साथ दिनुभयो, सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सोनु बिदा माग्छु। नमस्ते।